नमस्कार दर्शकबिन, के केपी शर्मा ओली नेतृत्वको सरकार अहिले काम चलाउ हो? के ओली नेतृत्वको सरकारले दीर्घकालीन असर पर्ने निर्णयहरू गर्न पाउँदैन? के ओली नेतृत्वको सरकारले अब सामान्य दैनिक प्रशासनिक काम बाहेक अरू केही पनि गर्न पाउँदैन? के हुन्छ यो विषयमा सर्वोच्च अदालतले सरकारलाई लिखित जवाफ पठाउनु भनेर जवाफ माग गरेको छ। विषय हो नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको विषय। कुनै पनि सरकारमा सहभागी रहेको दलले समर्थन फिर्ता लियो भने समर्थन फिर्ता लिएको 30 दिनभित्रमा प्रधानमन्त्रीले संसदमा, सार्वभौम संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। यो सरकारलाई अझै पनि संसदको विश्वास छ, बहुमत सरकारको पक्षमा छ भनेर विश्वास प्रमाणित गर्नुपर्ने हुन्छ। तर ओली नेतृत्वको सरकारले सरकारमै सहभागी रहेको नाउपा सरकारबाट फिर्ता मात्रै भएन, सरकारलाई दिएको समर्थन नै फिर्ता लिइसक्दा पनि एक महिना कटिसक्दा विश्वासको मत लिनतिर लागेन। बरु कता लाग्यो? सरकार लाग्यो नाउपाको घर झगडालाई अझ धेरै तीव्र पार्ने र त्यसको लाभ लिएर निर्वाचन आयोग मार्फत खेल्ने। यसलाई भन्छ निर्वाचित अधिनायकवादतर्फको यात्रा। भनेको संवैधानिक संस्थाहरूलाई प्रयोग गर्ने, त्यसको दुरुपयोग गर्ने, त्यसलाई प्रभावमा पार्ने अनि आफू अनुकूलको निर्णय गराउने। त्यहाँ के भयो? बहुमत सदस्यहरूले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाएर लालवीर चौधरीलाई अध्यक्ष बनाउँछन्। तर निर्वाचन आयोगले रञ्जिता श्रेष्ठ नै अध्यक्ष हुन् भनेर उनलाई अध्यक्षमा कायम राख्छ र त्यसपछि रञ्जिता श्रेष्ठले सभामुखलाई पत्र पठाउँछिन् कि सत्ता पक्षमै बस्ने सुविधा पाऊँ, कुर्सी व्यवस्थापन गरी पाऊँ, सिट व्यवस्थापन गरी पाऊँ, हामीलाई सत्ता पक्षमै राखियोस् भनेर भन्छन्। तर त्यतिन्जेल ढिलो भइसकेको हुन्छ, विलम्ब भइसकेको हुन्छ। 19 साउनसम्ममा लिइसक्नु पर्थ्यो, किनभने असार 22 गते नाउपाले समर्थन फिर्ता लिएको थियो। तर एक महिना 11 दिन पुरा भइसकेपछि बल्ल घर झगडा मिलाउँदै, घर झगडाबाट आफ्नो हात माथि पार्दै रञ्जिता श्रेष्ठ एउटा निवेदन दिन्छन् कि हामीलाई सत्ता पक्षमै राखियोस्। तर एक महिना त कट, मापदण्ड त पुरा भयो, त्यो एक महिनाभित्र विश्वासको मत किन लिइएन? महत्त्वपूर्ण रूपमा यही प्रश्न उठाएको छ सर्वोच्च अदालतले। सत्तापक्षको तर्क के छ अथवा के थियो यो विषयमा हामीले नाउपाले समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिज्ञासा राखेका थियौँ, तपाईँले विश्वासको मत कहिले लिनुहुन्छ भनेर। र हामीले यो विषयमा कानुन मन्त्रीलाई पनि जिज्ञासा राखेका थियौँ, सरकारको तयारी के छ भनेर। र यो विषयमा हामीले नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलालाई पनि जिज्ञासा राखेका थियौँ कि सत्तारूढ गठबन्धनको तयारी के छ भनेर। यी विषयहरू हामी एकछिनमा प्रस्तुत गर्नेछौँ। तर सरकारमा सहभागी भएको दलले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिने जुन प्रावधान छ, उक्त प्रावधानलाई टेकेर जुन रिट निवेदन दायर भएको थियो, यो सरकारले वैधानिकता गुमायो भनेर उक्त रिट निवेदन उप सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले महत्त्वपूर्ण रूपमा चारवटा प्रश्नहरू उठाएको थियो। ती प्रश्नहरू के के हुन्? सरकारसँग चारवटा प्रश्नको जवाफ मागेको छ अदालतले। ती प्रश्नहरू के हुन्, सबैभन्दा पहिला त्यसको विषयमा चर्चा गरौँ। दर्शकवृन्द, भोलिसम्मको म्याद छ। भोलि दुईटै पक्षलाई, भोलि 11 गते, भदौ 11 गते भोलि सर्वोच्च अदालतमा दुईटै पक्षलाई बोलाइएको छ र दुईटै पक्षको बीचमा बहस भइसकेपछि, तर्क वितर्क भइसकेपछि त्यसपछि सर्वोच्च अदालतले अन्तरिम आदेश अथवा आदेश जारी गर्नेछ। यसमा भने यो सरकार काम चलाउ हो भन्ने विषयमा अन्तरिम आदेश जारी नगर्नुपर्ने कारण के छ भनेर जिज्ञासा राखिएको छ। यति मात्रै होइन, यो त सरकारमा सहभागी दल भयो, सरकारमा सहभागी नभएको दल र सरकारलाई समर्थन दिएको जसपा नेपालले समर्थन फिर्ता लिएको विषयमा समेत संविधानको धारा 100 को उपधारा 2 आकर्षित हुन्छ कि हुँदैन भनेर सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री लगायतलाई प्रश्न सोधिएको छ र महान्यायाधिवक्ता मार्फत प्रश्नको जवाफ लेखी पठाउनु भनेर आदेश गरिएको छ। आदेशमा के के छ, म यहाँ ती चारवटा बुँदाहरू अत्यन्त महत्त्वपूर्ण छन्, ती चारवटा बुँदाहरू पढेर सुनाउँछु। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा भएको व्यवस्था बमोजिम विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टीले मिति 2082 3 महिना 22 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको र सोको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत नलिएको अवस्थामा सरकारको वैधानिकतामा प्रश्न खडा भई त्यस्तो सरकारलाई कामचलाउ सरकारमा परिणत गर्न अन्तरिम आदेश जारी हुनुपर्ने हो कि होइन? त्यस्तै 2 नम्बर प्रश्न छ कि विपक्षी प्रधानमन्त्रीले, विपक्षी भनेको अदालतको त्यो रिट निवेदनमा विपक्षी बनाइएको व्यक्ति, यसकारण प्रधानमन्त्रीलाई विपक्षी भनिएको छ, रिट निवेदकले विपक्षी बनाएका। विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारमा सहभागी नभएको तर सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई सोको परिपालनाको अभावमा अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन? सरोकारवाला कायम गरी पाऊँ भनी छलफलमा सरिक हुन आउनुभएको नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको निवेदन साथ प्रतिनिधि सभाको सभामुखलाई लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट निजको दलले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी मिति 2082 3 महिना 22 मा पत्र लेखेको 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4 महिना 30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भनी उल्लेखित बेहोरा समेतको विपक्षी प्रधानमन्त्रीका विरुद्ध संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन? र चौथो अनि अन्तिम प्रश्न छ कि नेपालको संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था बाध्यात्मक प्रकृतिको हो वा सरकारमा सहभागी दलहरूको प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत वा अल्पमतको अङ्कगणितको सापेक्षता मात्र आकर्षित हुने भई अन्तरिम आदेश जारी हुन सक्ने नसक्ने के कस्तो अवस्था हो? माथि उल्लेखित संवैधानिक प्रश्नहरूका सम्बन्धमा दुवै पक्षको कुरा सुनि अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा मिति 2082 5 महिना 11 को सुनवाईका लागि अग्राधिकार दिई विपक्षीहरूलाई सूचना दिई नियमानुसार गर्नु। दर्शकवृन्द, सर्वोच्च अदालतको सुनिल कुमार पोखरेलको एकल इजलासले सरकारलाई यिनै चारवटा महत्त्वपूर्ण जिज्ञासाहरू राखेको छ, चारवटा प्रश्नहरूको जवाफ माग गरेको छ। अब सरकारले कस्तो जवाफ पेश गर्छ त्यसको प्रतीक्षा रहनेछ र भोलि भदौ 11 गते के हुन्छ यो विषयमा आदेश आउँछ अथवा आउँदैन, अन्तरिम आदेश आउँछ आउँदैन। रिटमा अन्तरिम आदेश माग गरिएको छ यो सरकार अवैधानिक हो भनेर, यो सरकार कामचलाउ हो भनेर, र यसले दीर्घकालीन असर पर्ने, राष्ट्रको जीवनमा दीर्घकालीन असर पर्ने काम कारबाहीहरू कामचलाउ सरकारले गर्न पाउँदैन हो। यसमा सरकारको लिखित जवाफ माग गरिएको छ। सरकारले कस्तो जवाफ दिन्छ त्यसको प्रतीक्षा छ र त्योभन्दा धेरै भोलि बहस कस्तो हुन्छ र बहस पश्चात आदेश आउँछ आउँदैन। यदि आदेश आयो भने यो सरकार स्वतः कामचलाउमा परिणत हुनेछ। केपी ओली नेतृत्वको सरकारले राष्ट्रको जीवनमा यदि अन्तरिम आदेश जारी भयो रिट निवेदनमा माग गरिए बमोजिम नै भने राष्ट्रको जीवनमा दीर्घकालीन असर पर्ने खालका कुनै पनि निर्णयहरू, काम कारबाहीहरू ओली नेतृत्वको सरकारले गर्नै पाउने छैन। दैनिक प्रशासनिक काम मात्रै यसले गर्न पाउनेछ। यसले दीर्घकालीन महत्त्वका ठुल्ठुला योजना परियोजनाहरू लागू गर्ने, त्यसको विषयमा निर्णय गर्ने अधिकार गुमाउनेछ। अब के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर हामीले त्यही बेला जुन बेला नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन सर्वसम्मत रूपमा फिर्ता लिने, सरकारबाट त फिर्ता हुने नै भयो, समर्थन समेत फिर्ता लिने निर्णय गरेको थियो र विपक्षमा बसेको थियो, विपक्षी बेन्चमा बसेको थियो। त्यही बेला हामीले प्रधानमन्त्री केपी शर्मा ओली, कानुन मन्त्री अजय चौरसिया अनि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको प्रतिक्रिया लिएका थियौँ। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिज्ञासा राखेका थियौँ कि प्रधानमन्त्रीज्यू, नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ, अब तपाईँ विश्वासको मत कहिले लिनुहुन्छ? त त्यो बेला प्रधानमन्त्री ओलीले यो विषयमा अनभिज्ञता प्रकट गरेका थिए।
विश्वासको मत कहिले लिनुहुन्छ भन्ने जिज्ञासा छ प्रधानज्यू। नाउपाले फिर्ता लियो नि समर्थन, नाउपाले समर्थन फिर्ता लियो, विपक्षीमा बसेको छ। आज विपक्षीमा बसेको देख्नु भएन प्रधानज्यू? हो, हेर्नु भएन। अब कहिले लिनुहुन्छ विश्वासको मत?
सरकारको मानसिकता के थियो, सरकार कुन मानसिकतामा थियो, कुन मानसिक अवस्थामा थियो भन्ने कुरा प्रष्ट हुन्छ। त्यसका लागि हामी यी प्रतिक्रियाहरू जोड्दैछौँ। त्यो बेला हामीले कानुन मन्त्री अजय चौरसियाको पनि प्रतिक्रिया लिएका थियौँ। अजय चौरसियाले भनेका थिए कि राष्ट्रपतिलाई पत्र लेख्ने बेला, सिफारिस गर्ने बेलामा नागरिक उन्मुक्ति पार्टीको त्यहाँ सहभागिता थिएन। प्रधानमन्त्रीमा ओलीलाई सिफारिस गर्न जाँदा जुन जुन दल शीतल निवास गएका थिए उनीहरूले समर्थन फिर्ता लिएको अवस्थामा विश्वासको मत लिनुपर्छ, नभए लिनु पर्दैन भन्ने तर्क गरेका थिए।
नमस्कार।
ठ्याक्क त्यही विश्वासको मत, नाउपा विपक्षीमा बसिसकेका छ, समर्थन फिर्ता लिइसकेका छ, विश्वासको मत लिने तयारी यहाँहरूको के छ, कस्तो छ?
छैन छैन छैन, त्यहाँ विश्वासको मत लिनै पर्दैन। सरकारभन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले को पार्टीले सिफारिस गरेर सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय राष्ट्रपतिजीले नियुक्ति गर्नु भएको हो। पछि उहाँहरू सहभागी हुनुभएकोले विश्वासको मत लिनु पर्दैन। धन्यवाद।
तर के भन्दाखेरि सरकारमै सहभागी भएको दलले समर्थन फिर्ता लिँदै गर्दाखेरि विश्वासको मत लिनुपर्छ भन्ने प्रावधान छ नि संविधानमा, छैन?
पर्दैन, पर्दैन, त्यो पर्दैन। पहिले बनाउँदाखेरि सिफारिस गर्ने बेलामा सामान्य राष्ट्रपतिजी कहाँ पार्टीले सिफारिस गरेर नियुक्त गर्ने बेलामा चिठी पठाएको भए हुन्थ्यो। उहाँहरू सब पछि सहभागी हुनुभएको, फेरि आउनु होला नि उहाँ, किन चिन्ता गर्नु।
ए, फेरि आउनुहुन्छ।
अब मन्त्रीलाई, कानुन मन्त्री हुन्, कानुन मन्त्रीलाई कानुन कसले पढाइदियोस्? यद्यपि अब सर्वोच्च अदालतले पढाउला, कसरी पढाउँछ त्यसको प्रतीक्षा छ, प्रश्नसम्म गरेको छ, बाँकी के हुन्छ त्यसको प्रतीक्षा रहने नै छ। तर कानुन मन्त्री भन्छन् कि सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिँदैमा विश्वासको मत लिइहाल्नु पर्दैन, किनभने स्पष्ट बहुमत छँदैछ भन्ने उनको तर्क थियो। त्यसैले यो विषयमा हामीले नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको पनि प्रतिक्रिया लिएका थियौँ।
मूलत यो अहिलेको सत्ता सहयात्रा अर्थात् सरकार निर्माणको विषय भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सात बुँदे समझदारीको जगबाट विकास भएको हो। त्यस कारणले गर्दा अन्य कतिपय राजनीतिक दलहरू पनि संसदमा जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि पछि यो सरकारमा हामी रहन्छौँ भन्ने हिसाबले उहाँहरूले मत जाहेर गर्नुभयो, सरकारमा सँगै रहनुभयो। एक वर्ष हामी सँगै सहयात्रामा पनि रह्यौँ। अब सम्बन्धित दलहरूले निर्णय गर्नुभयो, सरकारमा आउनुभयो, एक वर्ष काम पनि सँगै मिलेर गर्नुभयो। फेरि उहाँहरूले एक वर्षपछि अब हामी सरकारमा रहँदैनौँ भन्नुभयो। कतिपयले सरकारलाई दिएको समर्थन मात्रै थियो, सरकारमा सहभागिता थिएन। सरकारमा समर्थन दिए पनि कहिले पनि सरकारमा भएको जस्तो अनुभूति हामीले गर्न पाएनौँ। तथापि त्यसमा अन्यथा केही रहेन। केही दल विशेष गरी नागरिक उन्मुक्ति पार्टीको राज्यमन्त्री सहितको सरकारमा सहभागिता थियो, त्यो पनि अब हामी अपोजिसनमै बस्छौँ भनिसकेपछि उहाँहरूको दलको निर्णय हो, यसमा हामीले अन्यथा केही भन्नु छैन। अहिलेको सरकार फेरि पनि म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको मजबुत समझदारीका आधारबाट, अन्डरस्ट्यान्डिङको आधारबाट बनेको हो।
र दुई दलहरूको बिचकै समझदारी बमोजिम नै राष्ट्रपतिका हामीले नै दुई दलका सांसदहरूको सङ्ख्या हामीले चाहिँ उपलब्ध गराएर त्यस बमोजिम संसदबाट हामीले विश्वासको मत प्राप्त गरेरै सरकार अगाडि बढेको हो। दुई दलको बिचको न्यूनतम सरकार सञ्चालनको प्रक्रियामा न्यूनतम साझा कार्यक्रम पनि दुई दलहरूको बिचमै हामीले सहमतिबाट सार्वजनिक गऱ्यौँ। यस आधारबाट मूलत मुख्य दलहरू एक ठाउँमा भइन्जेल अरू कतिपय दलहरू कोही छोड्लान्, अब कोही नयाँ आउन सक्छन्। यसलाई स्वाभाविक राजनीतिक प्रक्रिया हो भन्ने ढङ्गबाट बुझ्नुपर्छ भन्ने ठान्छु।
अन्ततः सरकारले संविधानलाई चुनौती दिँदै विश्वासको मत लिएन, प्रधानमन्त्रीले विश्वासको मत लिएनन्, सङ्ख्याको बल मसँग छँदैछ भनेर भने। तर यो त उनलाई जानकारी छ, यो काङ्ग्रेसीहरूलाई पनि जानकारी होला, यो सरकारमा भएकाहरूलाई पनि जानकारी होला, यो विपक्षमा भएकाहरूलाई पनि जानकारी होला कि प्रधानमन्त्रीसँग स्पष्ट बहुमत छ, सङ्ख्या बल छ, पुग्ने गरी छ। तर त देश र जनतालाई पनि त थाहा हुनु पर्यो, संवैधानिक निकायहरूलाई पनि त थाहा हुनु पर्यो, अब त्यो विषय अदालतलाई पनि त थाहा हुनु पर्यो कि प्रधानमन्त्रीसँग विश्वासको मत छ कि छैन, प्रधानमन्त्रीलाई प्रतिनिधि सभाले विश्वास गरेको छ कि छैन, उनीसँग स्पष्ट बहुमत, सरकार चलाउने बहुमत छ कि छैन, त्यो सङ्ख्या छ कि छैन भन्ने कुरा ऐन कानुन बमोजिम जानकारी हुनुपर्ने निकायहरूलाई पनि त हुनु पर्यो। हो, त्यही भएन, त्यही छ कि छैन भन्ने परीक्षण गर्नकै निमित्त यो व्यवस्था राखिएको हो। ओलीसँग त बहुमत छ भने अब भोलि कसैले मसँग छ भन्देला त्यत्तिकै, त्यो अवस्थामा के हुन्छ भन्ने कुरा हो। र प्रक्रिया भनेको प्रक्रिया हुन्छ, प्रक्रिया भनेको पालना गर्नका निमित्त राखिएको हुन्छ। संविधानमा त त्यत्तिकै लेखिँदैन होला, ऐन कानुनमा त्यत्तिकै त लेखिँदैन होला, त्यो लेखिन्छ के का लागि? परिपालना गराउनका निमित्त। जस के हुन्छ त्यसको प्रतीक्षा छ। त्यसैले धेरै टाढा पनि छैन, भोलि 11 गते यो विषयमा बहस हुनेछ, दुवै पक्षका कुराहरू सुनिनेछन् र तत्पश्चात लिखित जवाफ र बहसको आधारमा अन्तरिम आदेश जारी हुने अथवा नहुने त्यसको निर्क्योल होला। विषयवस्तु कसरी अगाडि बढ्छ, यो सरकारले वैधानिकता गुमाउँछ अथवा गुमाउँदैन, यो सरकार पूर्ण क्षमतामा काम गर्न सक्छ अथवा यो काम चलाउमा परिणत हुन्छ, के हुन्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।